नमस्ते, म किरण महर्जन फेरि तपाईहरुको लागि एउटा केही जानकारी दिउँ, सन्देश दिउँ, केही इन्फर्मेसन दिउँ भनेर फेरि आएको छु। मसँग म एक न्युमिस्मेटिक कलेक्टर पनि हुँ भनेकै थिएँ मैले। त्यस्तै मध्येमा मेरो एउटा कलेक्सनमा चाहिँ एकदमै कलेक्सन गर्न मन लागेको कुरा चाहिँ स्पेसिमेन नोटहरू। स्पेसिमेन नोट भनेको के हो त? स्पेसिमेन नोट भनेको चाहिँ के हो भन्दाखेरि नमुना, एउटा कुनै पनि चिज छाप्नु अगाडि दिने नमुनालाई स्पेसिमेन भनिन्छ। त्यस्तै हाम्रो नेपालमा पनि हरेक नोट छापिन्छन्, त्यो नोट छाप्नु अगाडि चाहिँ एउटा पेपरको नोट दिइन्छ, त्यसमा नम्बरमा चाहिँ 0000 हुन्छ। त्यो 00 भनेको चाहिँ स्पेसिमेन भनेर बुझ्न सकिन्छ। जस्तै मसँग भएको नोटमा चाहिँ तपाईँले याद गर्नुहोस्, सिरियल नम्बर 0 भयो, स्पेसिमेन लेखेको हुन्छ। यो चाहिँ तपाईँको कस्तो भन्दाखेरि ब्याङ्कहरूले वा प्रेसले चाहिँ छाप्नु अगाडि चाहिँ हाम्रो ब्याङ्कलाई चाहिँ ल यस्तो नोट यसरी डिजाइन यो ठिक छ भनेर दिएको नोट स्पेसिमेन नोट हो। र यो हाम्रो कलेक्टर माझमा चाहिँ एकदमै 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 पपुलर नोट पनि भनिन्छ। सबै कलेक्टरहरूले राख्न एकदम रुचाउने नोटमा पर्छ। मसँग चाहिँ यो यसमा चाहिँ सबै कुलशेखर शर्माको 1, 5, 10, 50, 100, 500 र 1000 दरको सबै नोटमा कलेक्सनमा राखेको छु मैले चाहिँ। अनि यो मैले तपाईँहरूलाई अघि नै पनि योभन्दा अगाडिको भिडियोमा पनि भनेको थिएँ कि हामी नोटहरूलाई चाहिँ कसरी प्रिजर्भ गर्न सक्छौँ, कसरी राख्न सक्छौँ त भनेर भनेको थिएँ। त्यो बेला त्यसमा चाहिँ सानो पेपरको प्याकेटमा राखेर सेभ गरेको जस्तै यो चाहिँ PMCS, यो चाहिँ ग्रेडिङवाला भयो। मेरो नोट कुन कन्डिसनमा छ त भन्ने यो ग्रेडरले बताउँछ। र यसरी नोट राख्दाखेरि चाहिँ 50 वर्षसम्म यथावस्थामा जुन कन्डिसनमा राखेर प्याक गरेको छौँ त्यही कन्डिसनमा 50 वर्षसम्म हुने गरी यसमा केमिकल युज गरेर हुन्छ कि के गरेर हुन्छ उनीहरूले गरेर 50 वर्षसम्म टिक्ने गरेर सेफली प्याकिङ गरिदिएको हुन्छ। यसरी गर्दाखेरि चाहिँ हाम्रो नोट हामीले हाम्रा भावी पुस्ताहरूको लागि पनि एकदमै राम्रोसँग देखाउन सक्ने तरिकाले राखेको हुन्छ है। जस्तै यसरी कलेक्सन गरेर हामीले टक्क राख्दाखेरि मैले अहिले तपाईँलाई भिडियो बनाएर देखाएको जस्तै कोही साथीभाइ इष्टमित्र आउँदाखेरि सर्लक्क देखाउन पाइन्छ। देखाउँदाखेरि उहाँहरूले लिएर हेर्न चाहनुहुन्छ, हातमा लिएर हेर्न चाहनुहुन्छ। हातमा लिएर हेर्नु हुँदाखेरि पनि यो नोट केही पनि बिग्रिँदैन कि सेफ हुने हुन्छ। हातको दाग, स्क्र्याच, बेन्ड त्यस्तो केही पनि नहुने भएकोले यसरी सेफ गरेर आफ्नो नोटहरूलाई सुरक्षित राख्नु भनेर सन्देश दिन चाहेको हो। धन्यवाद।